38औं विश्व एड्स दिवस आज नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अवरोध पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ दिवस मनाउन लागि हो। एड्सबाट बच्ने सन्देश प्रवाह गर्दै एचआईभी संक्रमित व्यक्तिहरूलाई बाँच्न हौसला प्रदान गर्ने तथा संक्रमणबाट मृत्यु भएका व्यक्तिलाई स्मरण गर्ने अवसरका रूपमा हरेक वर्ष डिसेम्बर 1 का दिन विश्व एड्स दिवस मनाइन्छ। पछिल्लो एक तथ्याङ्कले नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण रहेको देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले हिजो मात्रै सार्वजनिक गरेको तथ्याङ्कमा यो संख्या देखिएको हो। राष्ट्रिय यौन तथा एड्स रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा हालसम्म 1058 जना बालबालिकालाई एचआईभी संक्रमण भएको छ। तीमध्ये औषधि सेवन गर्ने 850 जना छन्। केन्द्रका अनुसार 127 जना गर्भवती महिला संक्रमित भएको अनुमान गरिएको छ। बच्चा एचआईभी संक्रमित भएर आउनेको संख्या 33 रहेको छ। तथ्याङ्क अनुसार गत वर्ष 37 बच्चामा संक्रमण भएको थियो, जुन सन् 2010 को तुलनामा 86% कम हो। केन्द्रका अनुसार अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको छ।